सरकारको विरोधमा नेपाली कांग्रेसका जनताहरू सडकमा उत्रिनु भएको छ। तपाईहरूलाई थाहा छ, पहिला व्हाइट बडी विमानले चर्को नाराबाजी र जुलुस गर्दा गर्दै पनि त्यो साम्य हुन नपाउँदै 5 नम्बर प्रदेशमा गाडी प्रकरण, गाडी खरिदका प्रकारका कुराहरू तपाईहरूले सुन्नुभएको छ होला। 5 नम्बर प्रदेशमा अहिले हाम्रो जिल्लाका मेयर साहबहरू चढ्ने गाडी उहाँहरूलाई भएन, हाम्रा मन्त्रीहरूलाई उहाँहरूले टाटा स्टोन गाडी मगाउनु भयो, जसको मूल्य 71 लाख थियो। त्यो गाडीको हामीलाई शङ्का लाग्यो प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई। हामीले छानबिन समिति बनायो। छानबिन समिति बनाउँदा पत्रकारलाई ग्राहक बनाएर पठाउँदै गर्दा 68 लाखको गाडी बिमासहित 68 लाखको गाडी यहाँको सरकारले 71 लाख भनेर झुक्काएको छ। यसको विरोधमा प्रदेश सरकारको विरोधमा हामी प्रतिपक्षी दल उभिएका छौँ। तपाईँहरूले न्युजमा सुन्नुभयो होला, हामीले सदन अवरुद्ध गरेका छौँ। एक मुष्टी ढिक्का बजेट यो सरकारले लियो नीति तथा कार्यक्रममा, एक मुष्टी ढिक्के बजेट कहाँ हाल्यो भन्दा हामीलाई जवाब दिएको छैन। आफ्ना कार्यकर्तालाई पसर गर्न नछुटाएको बजेट राखेको छ, तपाईँहरूले थाहा पाउनुपर्छ। आज हाम्रो राष्ट्रपतिलाई 17 करोडको गाडी चाहिएको छ। त्यो पैसा भनेको आज महँगो कर आज जनताको पसिना र रगतबाट सञ्चित गरेको महँगो कर उठाएर आज 17 करोडको गाडीको चर्चा आइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज 70 जिल्लामा यो विरोध सभा छ। यो विरोध सभा केपी ओली हेलिकप्टर चढेर अनुगमन गर्नुहुन्छ होला। सायद यही जनताको करबाट उठाइएको, यही जनताको पसिनाबाट उठाइएको भाडामा हेलिकप्टर लिएर अनुगमन गर्दै हुनुहुन्छ। हामी खबरदारी गरौँ उहाँहरूलाई। आज यही गति हो भने दुई तिहाईको दम्बको साथ यो सरकार अगाडि बढ्छ भने पक्कै यो राष्ट्र नै धरापमा परिरहेको छ। यसको खबरदारी गर्नुपर्ने हामीले आवश्यक छ। गोविन्द केसीको केसलाई लिएर हामी लड्यौँ, भिड्यौँ। उहाँको मृत्यु बरर अवस्थामा पुग्दाखेरि अनसनलाई छोडेर सडकमा आन्दोलनमा उत्रिन हामी भनिरहेका छौँ। उहाँहरूलाई कसैको मतलब छैन, जनताको मतलब छैन, आफ्नै मोज मस्तीमा लाग्नु भएको छ। यो हामीलाई लागिरहेको छ, यो हामीलाई आवाज भइरहेको छ। आज कञ्चनपुरकी निर्मला पन्तको 13 वर्षीय बालिकाको हत्यापछि बलात्कार भएको 6 महिना हुँदा पनि यो सरकारले हत्याराहरू लुकाइरहेको छ, न्याय पाइरहेको छैन। यो सरकार भनेको आज अर्घाखाँचीमा विकास योजनाका कुराहरू गर्दै गर्दा हाम्रा कम्युनिस्टका नेताहरू भन्नुहुन्छ, जति पार्यो हामी कम्युनिस्टका नेताले यो बजेट पारेका छौँ भनेका छन्। आज काङ्ग्रेसी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू यहाँ हुनुहुन्छ। आज प्रमुख दलका हाम्रा कम्युनिस्टका अरू कार्यकर्ता नेताहरूले पनि सुनिरहनु भएको होला। प्रदेश सरकारले बजेट विनियोजन गर्दा समानुपातिको सांसदको हस्ताक्षर बिना यो जिल्लामा बजेट आएको छैन। जति बजेट आएको छ म समानुपातिक एउटा सांसदको पनि त्यो हस्ताक्षर नभई बजेट आउँदैन। त्यसैले गर्दा सहमतिमा आएको छ, तपाईँहरूले भन्न सक्नुपर्छ। हामीले खबरदारी गरिरहेका छौँ। आज 33 कुले सुनको काण्ड भयो, व्हाइट बडी विमानको काण्ड भयो, निर्मला पन्तको भयो, प्रदेश सभामा गाडी खरिद प्रकरणमा भएका त्रुटिहरूको कुराहरू भयो, करका कुराहरू भयो, महँगीका कुराहरू भयो, तमाम कुराहरू लिएर हामी आएका छौँ। यदि हामीले खबरदार गरेनौँ भने जनता आज बाँच्न पाउने स्थितिमा छैन। उहाँहरू जनताको घर घरमा गएर 5000 भत्ताको मिठो आश्वासन दिएर दुई तिहाईको दम्ब देखाउँदै गठबन्धन गरी उहाँ जितेको छ यो सरकारले। तर गएर आज जनतालाई निचोरिरहेको छ, जनतालाई दोहिरहेको छ, जनताको खुन पसिना उसले शोषण गरिरहेको छ। त्यसैले गर्दाखेरि जनताको श्राप लाग्नेछ, जनताको पाप लाग्नेछ। आज यो सरकार सुध्रियोस्, यदि सुध्रेन भने फेरि अर्को विद्रोह यहाँ उत्पन्न हुनेछ, जुन विद्रोहले गर्दाखेरि यो देशलाई पनि राम्रो हुने छैन।
समयको अभाव छ, धेरै बोल्ने कुरा, धेरै कुराहरू छ बोल्नलाई, तर आज हामीलाई धेरै सन्देश लिएर, धेरै कुराहरू लिएर अरू मेरा आदरणीय गुरुहरू पनि यहाँ बोल्न हुनुहुन्छ। त्यसैले म धेरै नबोली तपाईँहरूसँग बिदा चाहन्छु।